आमा, आमा, दुःख मन नगर्नु, हामी तपाईँको सँगमा छौँ, परमेश्वरसित प्रार्थना गरिरहेछौँ। तपाईँलाई परमेश्वरले एउटा अनन्तको देशमा शान्तिसित परमेश्वरले लानुभएको होस्। आमा, दुःख मन नगर्नु ल ल। परमेश्वरमा विश्वास भरोसा छ, उहाँले चाहिँ सम्हाल्नुहुन्छ। अनन्त देशमा आनन्द आफ्नो काखमा राख्न चाहनुहुन्छ। आमा, आमा, मलाई हेर्नुहोस् त। हे प्रभु, तपाईँको घरमा बास दिनुहोस् प्रभु। आफ्नो छोरीलाई अनन्तको देशमा प्रभु लैजानुहोस्। यो कष्ट, यो पीडाबाट छुटकारा दिनुहोस् हे पिता। आज हरेकको प्रार्थनालाई प्रभु तपाईँले सुनिदिनुहोस्, ग्रहण गरिदिनुहोस् हे पिता, हे पिता।
प्रभुलाई धन्यवाद कि असल समयमा प्रभुले आफ्नो छोरीलाई उठाउनु भएको छ। अप्सरा बहिनी जयसाबहरू त्यसरी आउनुभयो, भेटघाटहरू सबै गरेर एकदम सबै एकदम पर्फेक्ट समयमा प्रभुले आफ्नो छोरीलाई उठाउनु भएको छ। त्यस कारणले उहाँको आमाको शरीरको सबै पीडाहरूबाट प्रभुले एउटा शान्तिमा उठाउनुभयो। त्यस कारणले पीर त अवश्य पनि हुन्छ परिवारलाई, तर पनि ठुलो शोक गर्नु आवश्यक छैन। अनि अहिले जे सबै हामी जुट्यौँ, गाडीहरू आयो होइन, जानको लागि सबै तयारी, यो सबै कुराहरूको लागि हामी एकदमै प्रभुलाई धन्यवाद दिन्छौँ। र अब यात्रा राम्रो होस् अनि उता समयमा पुगेर उता गर्नुपर्ने कार्यक्रमहरू राम्रो हुन सकोस्, आउनुपर्ने मानिसहरू आइदिनु भएको होस्, त्यहाँ चर्च पास्टर जो जो संलग्न हुनुहुन्छ उहाँहरूलाई पनि सबै तयारी गर्नलाई प्रभुले सहायता गर्नुभएको होस्। अनि अहिले हामी सबैजना प्रार्थना गर्नुहुन्छ एकछिन, विशेष गरी यात्राको लागि हामी प्रार्थना।
स्वर्ग र पृथ्वीको मालिक, तपाईँलाई यस राति यस बिहान तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरी बिरुवामालाई प्रभु तपाईँले सबै गरिसकेर आफ्नो घरमा बोलाउनु भएको छ। हिजोको रात 11 बजी प्रभु तपाईँले आफ्नो घरमा बोलाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद दिँदछु, यो कष्ट र पीडाबाट पूर्ण छुटकारा दिनुभएको लागि। विशेष गरी पिता परमेश्वर, मनकला बहिनीको लागि हामी प्रार्थना गर्छौँ। प्रभु उहाँलाई गाह्रो भएको छ, तर प्रभु तपाईँले आफ्नो अँगालोमा राख्नुहोस्। नै हामी धन्यवाद दिन्छौँ बुहारी स्वस्तिकाको लागि, जसले प्रभु आफ्नो बज्यूको लागि जुन सेवा गर्नुभयो, बाबु सुदेव अनि यावेशको लागि प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। उहाँहरू सबैलाई, दुई दाजुभाइलाई अँगालोमा राख्नुहोस्। विशेष गरेर अप्सरा अनि ज्वाइँको लागि, जसले आएर 3 हप्तासम्म आफ्नो बज्यूको सेवा गर्ने त्यो मौका अवसर दिनुभयो, त्यो समय दिनुभयो। धन्यवाद प्रभु, उहाँलाई पनि सान्त्वना दिनुहोस्। त्यसरी हामी डिजिना छोरीको लागि पनि प्रार्थना गर्छौँ। प्रभु उहाँलाई पनि सहायता गर्नुहोस्। आफ्नो बज्यूको कमी भएको छ, हृदयमा घाउ छ, प्रभु तपाईँले सम्हाल्नुहोस्। दुई नातिहरू एक नातिनीको बिचमा उनीहरूलाई पनि प्रभु तपाईँको अनुग्रह कृपा राखिदिनुहोस्। यो पुरा घराना परिवारलाई उहाँहरूको आफन्तहरू नाता गोता पनि सहायता गर्नुहोस्, बसन्तीलाई पनि छोरीलाई पनि। धन्यवाद प्रभु, हामी सबैलाई यस ठाउँमा भेला गर्नुभयो। यस गरी विशेष गरी जुन गाडी एम्बुलेन्सबाट प्रभु जसरी आमाको पार्थिव शरीरलाई अब खजुरातर्फ यात्रा गर्नुहुन्छ प्रभु, हामी यो गाडीलाई तपाईँको चरणमा राख्दछौँ। बिहान 8 8:30 बजीको फ्लाइट छ हाम्रो मणिकला बहिनी, हाम्रो पास्टर भाइ अनि स्वस्तिका यात्रा गर्नुहुन्छ। त्यो प्लेनको यात्राको लागि अहिले त्यही तपाईँको हातमा राख्दछौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्। आज हामी जे जति यहाँ छौँ प्रभु, यो परिवारलाई हामी अँगालोमा राख्दछौँ। तपाईँको परमेश्वरसँग बिन्ती प्रार्थना गर्छौँ, यो घरमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, सबै कुरा तपाईँको हातमा सुम्पिँदा दिनमा बादलको खाँबो भएर सेनाहरूका परम प्रभु तपाईँ अघि यो बिन्ती प्रार्थना र आशिष माग्दछु।
येशू ख्रीष्टको नाममा। यति भए।
त्यसको डल्लो यता छ, त्यो गर्दा पनि ल यो बाटो एकदम
एकजनाले चाहिँ यहीँ समाउनुपर्छ।
यतिले हुन्छ।
अङ्कल हजुर
नजिकबाट धेरै सबै नआउँदो रहेछ।
सही भइरहेको सही भइरहेको सही भइरहेको। अब यहीँ घुम्नु ल। उतापट्टि उतापट्टि यतापट्टि। बेडसिट समाउनु, बेडसिट मात्रै समाउनु, अब बेडसिट मात्रै समाउनु। हजुर हो।
अघि ल्याउँदा त अटै थियो होला नि।
फेरि टिकापुर जानुभयो। अहिले चाहिँ काठमाडौँबाट यसरी लामो यात्रामा उहाँको यो सब लामो यात्राबाट यस मण्डलीमा आइपुगेको छ। दिदीहरू, सबै आफन्तहरू हामी छौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ र विशेष गरी
र हाम्रो दिदी जसले आफ्नो आमाको सेवा सुसारदेखि लिएर उहाँलाई कुनै कुराको घटी कमी हुन दिनु भएन। सबै जिम्मेवारी उहाँले आमा बुवाको लागि पुरा गर्नुभयो। र त्यसरी नै नाति नातिना उहाँको एउटा असल छोरी नाति नातिना पनि प्रभुले दिनुभयो। उहाँको लागि उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। आज यति धेरै पास्टर, अगुवा, विश्वासी, पुराना आफ्ना सङ्गी साथी, दिदीबहिनी सबैको यहाँ उपस्थित छ र उहाँ कति एउटा सबैसँग मिलनसार र सबैसँग मिलेर बस्ने र उहाँको लागि सबै यो अवस्थामा आउनुको कारण उहाँ चाहिँ एउटा असल।
भारी छ है, भारी छ।
भइहाल्छ।
भयो। ल आउनु दिनु भान्जीले। अनि हालिसकेपछि अनि साइड साइडमा लागिदिनु होला। अनि हाम्रो जवानहरूले अनि अरूहरूले अनि बाटो हालिदिनेछन् है।
ल हाम्रो यो खजुराको चर्चको एरिया कत्रो ठुलो छ, नयाँ चर्च बनेको छ। ऊ त्यो।